यो रुख लडेर चाहिँ यसले निकै बेर चाहिँ नि सडक अवरुद्ध गरे। ल यो निशानेमा चाहिँ जहिले वर्षेनी अलिक ठुलो पानी पर्दाखेरि तपाईहरुलाई थोरै जानकारी लिएँ है। यो लेउतीबाट आउनुभएको, यताबाट भेडेटार उताबाट आउनुभयो, चल्दैछ त्यो रोड हजुर?
चल्दैन चल्दैन।
अनि कसरी आउनुभयो त? तम्मरबाट यता तर्नु पर्यो?
वैकल्पिक बाटो रहेछ।
ए अर्को वैकल्पिक बाटो,
हजुर, बाइक तर अप्ठ्यारो रहेछ त्यताबाट।
बाटो प्रयोग भएर आउनुभयो दाजु। यो लेउतीमा त अब त्यहाँ त पुरै छ अरे, कुन बाटो आउनु?
हामी यो हाम्रो यो घन्टे भन्ने ठाउँमा चाहिँ पुरै यो रोड पुरै बगाएको रहेछ होइन।
हजुर हजुर हो हो।
त्यही भएर अब हामी चाहिँ जान सकेन, हामी भेलाटारसम्म पुगेर आयो,
ए अहिले यो तपाईँ फर्केको पो?
फर्केको भेलाटार बजारमा पुगेर फर्क्यो।
ओ यात्रुहरू तपाईँले लिएर आउनुभएको?
हजुर, जुन जुन गाडीले लग्यो त्यही त्यही गाडीबाट यात्रु त्यही गाडीमा रिटर्न आउनुपर्ने हुन्छ।
यसरी काम हुँदैछ। हाम्रो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले चाहिँ डोजर पठाइदिइसकेपछि यहाँनिर चाहिँ यसरी रुख ढलेछ यो धरान भेडेटार सडक खण्डमा। यसरी रुखहरू आजकै बाढीको वितण्डा रहेछ यो चाहिँ। बिजुलीको पोलहरू यसरी पकपकी नै पारेछ। यो कति ठाउँ चाहिँ लडाएको रहेछ हजुर यो बिजुलीको पोल?
जम्मा यहाँ छवटा होला।
हजुर।
कोही बगर फुट्थ्यो कता।
ओहो, यो रुख लडेर चाहिँ यसले निकै बेर चाहिँ नि सडक अवरुद्ध गरेको थियो, निकै घन्टा यसले चाहिँ सडक अवरुद्ध गरेको थियो भन्ने जानकारी आयो। के भयो दाजु, यहाँ पहिरो आउँदैछ?
तेरिका तपाईँको त्यहाँनिर आज चाहिँ 12:30देखि हामी सुतेकै छैनौँ त। आएको आएको एक कन्टिन्यू 12:30देखि हामी डर हो कि के हो अब? यहाँ गाडी चाहिँ तपाईँको निशानेमा एक ठाउँ, यहाँ गाडीको चाहिँ जाम एकदम
पुरै जाम।
जाम।
यहाँ मासतिर के भएको यो?
यहाँ माथि यस्तो यस्तो खोल्सा भत्किएर यो रुख लडेर हेर्नु, यो रुख लडेर चाहिँ यो रुखले चाहिँ यो रुख बिहानभरि काटेको हामीले पन्चराले।
ए बिहानभरि पन्साउनु भयो?
केले काट्नु त? पन्चराले आफ्नो गाउँले तरिकाले काट्यो।
ओ यो अवरुद्ध भएछ सडक। यो चाहिँ कति राति 2 बजीदेखि
2 बजेदेखि नै, रातिको 2 बजेबाट नै चाहिँ अवरोध हो त। लगभग लगभग उता 5000 यता 5000 गाडीहरू चाहिँ जाम भएको थियो। उता ल्याउतीमा पनि 1.5 किलोमिटर चाहिँ के अरे चाहिँ बाटो बगायो भनेर चाहिँ हामीले खबर प्राप्त भइरहेको थियो। यता आज हाम्रो त सुषमा गोलाइमा पनि चाहिँ रुख ढलेर बिजोग, त्यसपछि अलि तलतिर सुरेन्द्र गोलाइमा पनि चिलाउनेको रुख ढलेर बिजोग, अहिले त्यो ठाउँ ठाउँमै पहिरोहरू गइरहेको छ।
बिजुलीको पोल पनि भत्केको रहेछ होइन?
बिजुली पोल लगभग 4वटा पोल गएको छ, तारहरू सबै गएको छ। अलि तलतिर आएर गौरा मार्गमा 5-6वटा पोल र तारहरू सबै भुइँमा छ। त्यसै गरी यहाँ शिवधारादेखि अलिकति तलतिरपट्टि चाहिँ चर्च मार्ग भन्छ, त्यहाँ पनि एउटा बिजुली पोल र तार चाहिँ भुइँमै छ।
ए एकतर्फी रूपमा चाहिँ सञ्चालनमा आएछ, खिचियो पनि त्यहाँ गएर
बाटो चाहिँ एकतर्फी सञ्चालनमा ल्याइयो बल्ल, तर अघिको बिचको पानीले फेरि लेदो आएर यता यहाँ खोपनमा पनि एउटा घरभित्र पहिरोले करिब करिब चाहिँ आधी घर चाहिँ पुरेको अवस्था छ। दुईवटा घरलाई चाहिँ ठुलो क्षति पुगेको छ
यो 13मै।
13मा।
वर्ष नै यत्तिकै दुःख होइन यो यात्रुहरूलाई। अब यो चाहिँ यतातिर खोलामै हाल्नुपर्ने अवस्था देखिएछ। अब यो त सिधै बाटोमा जाँदो रहेछ होइन, हेर्नु त। अब यो त सिधै बाटोमा गयो, अब यो खोलैमा हाल्नुपर्ने देखियो नि त होइन?
अब यसलाई चाहिँ रोकथाम गर्नलाई चाहिँ त्यही त स्टेप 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 गरेर माथिसम्मै हाल्नुपर्छ। यसको मुहान कहाँ पानी पलाएको छ त्यहाँसम्म हाल्यो भने मात्रै यो रोकथाम हुन्छ।
हो हो
अब यहाँ मात्र बाँध्दाखेरि त माथिको प्रेसले यो भत्काइ नै हाल्छ होइन। त्यसो गर्यो भने थाम्छ। हामीलाई चाहिँ त्यो खालको लाग्छ क्या बाख्रा भित्तामा चाहिँ।
अब हो हो हो। अब वर्षेनी यो दुःख है, यही दुःख। पन्सायो फेरि बाढी आउँछ होइन, त्यति बेला पन्साउनै पर्ने।
त्यही त एकचोटि त झन् अब अझै पानी पर्छ भनेर भन्दैछ होइन। अब पहिलोचोटिको यो पानीले नै अब यस्तो क्षति गरेको छ भने त अझै पनि ठुलो क्षति हुन्छ।
हो,
अब यहाँ मात्र होइन, तलतिर पनि त्यस्तै अब भत्किएको छ होइन।
यहाँ कतिपय फर्किँदै पनि हुनुहुन्छ। ए बहिनीहरू कतादेखि फर्किनु भएको तपाईँहरू हिँड्दै? हजुर? ए शिवजट्टाबाट। यहाँनिर चाहिँ यसरी रुख ढलेछ यो धरान भेडेटार सडक खण्डमा। यसरी रुखहरू ढलेको अवस्था छ ठाउँ ठाउँ र यसरी पन्छाउने काम धमाधम भइसकेर अहिले माथितिर काम भइरहेछ। म त्यतातर्फ गइरहेछु। ल, यो चाहिँ धरान बजार हो। धरान बजारको दृश्य र यो सर्दोमा आएको बाढीको अवस्था हेरौँ है। ल, यो निशानेमा चाहिँ जहिले वर्षेनी अलिक ठुलो पानी पर्दाखेरि यहाँनिर चाहिँ यसरी निकै जोखिम हुने गर्दछ। क्याबिङवाला यस्तो बनाएछ यहाँनिर चाहिँ निशानेको बाटो अवरुद्ध गर्ने गर्दछ वर्षेनी र यसरी यो ग्याग्रागे आइसकेपछि बाटो अवरुद्ध हुने गर्दछ। यो कति बजी चाहिँ सरले चाल पाउनुभयो सर? यो
मैले यो चाहिँ बिहान 5 बजे मैले थाहा पाएँ।
थाहा पाउनु यसो अनुगमनमा आउनु भएको छ?
यताको अवस्था नाजुक छ।
हजुर, के छ सर?
अब 13 नम्बर वार्डलाई सबै कुराले हेपेको छ। न हामीलाई चाहिँ के अरे चाहिँ हुन्छ, पटक पटक मैले कार्यपालिका बैठकमा यो विषयमा उठाएँ, ए बाबा कम्तीमा बस्ती चाहिँ संरक्षण गर्नुपर्छ, लु विपदबाट केही दिनुहोस् भनेर, तर कुनै दिन पनि हाम्रो कुरा सुनवाई भएन। अहिले पनि उपभोक्ताले र यहाँका गाउँले सबैले चाहिँ उठेर चाहिँ एउटा चाहिँ सहभागिता अनुसार यो जुन काम गर्दै गरेका थियौँ, वडाले पनि 300 बोरा सिमेन्ट दिने, त्यसपछिबाट चाहिँ के अरे यता सबैले उठाएर लग्ने भनेर हामीले थालेको थियो। अब यो नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ प्रदेश सरकारले लगाएको 8 लाखको काम सम्पन्न भइसक्नु नपाइकन लगिदिइसक्यो।
ए यो
त्यहाँदेखि यता 50 मिटर थियो लगिसक्यो। अब यो यता चाहिँ हामीले आफै लगाएको, त्यहाँदेखि यता आफै लगाउने भनेर हामीले तयारी गरेका थियौँ। अब सबै खाराखुरु लगिदियो। मोटामोटी अहिले 3 करोडभन्दा माथिको क्षति भएको छ। अब यहीँ मात्रै चाहिँ 1 करोडभन्दा माथिको चाहिँ क्षति देखिन्छ। ऊ त्यहाँ माथिदेखि लिएर यतापट्टिको यो वाल पनि यताको पनि गयो, यो वाल त्यहाँसम्म गएको छ, त्यो तल पनि उता पनि जाँदाखेरि त करिब करिब चाहिँ यही बस्तीमा मात्रै 1.25 करोडको चाहिँ क्षति भइसकेको छ।
चाहिँ काम हुँदै थियो सर यहाँनिर?
अनि पानी त थिएन नि पहिले त,
होइन, त्यही त काम हुँदै थियो।
काम हुँदै थियो, काम त्यो काम यहीँ चाहिँ सबै चाहिँ यहीँकै सबै वासीहरू उठेर चाहिँ के अरे चाहिँ काम गरेको।
हजुर,
अनि सबै चाहिँ उपभोक्ताहरूबाट पनि चाहिँ कोहीलाई 20 बोरा, कसैलाई 50 बोरा, कसैलाई चाहिँ 10 बोरा गरेर चाहिँ सिमेन्टी पनि कलेक्सन गरेर काम गर्दै गरेको। अब हिजो बेलुकाको बाढीले सब साफै बनायो।
हो, भनेपछि काम सम्पन्न नभइकन अब यो कति बजेटको हो सर यो?
बजेट त यो चाहिँ प्रदेश सरकारको हो, 8 लाख रुपियाँ बजेट आएको थियो।
हजुर हजुर।
प्रदेशको चाहिँ प्राविधिकले चाहिँ वाल उठाउनदेखि लिएर सबै उ गरेर चाहिँ इस्टिमेट गरेर काम थालेर भएको। अब त्यति बाँकी रहेछ, घरैले सबै लग्यो। उतापट्टिको त बजेट भनेको हामी सबै आफैले चाहिँ यहीँकै उपभोक्ताहरू र यहाँका भएका राजनीतिक दलका साथीहरू सबैलाई चाहिँ वडा कार्यालय सबै मिलेर चाहिँ यो चाहिँ आफैले चाहिँ लगाएको हो। यता लाउँदा लाउँदै त्यहाँ चाहिँ बरु केही पनि भएन छ। अब यो चाहिँ यत्रो चाहिँ सबै चाहिँ भयो, यतापट्टिको खोला लाग्यो, उहाँ 1 2 3 4वटा घर लाने अवस्थामा छ। स्थिति यो अवस्था छ।
अरूतिर के छ सर? अरूतिर
अरूतिर थुप्रै छ। माथि एउटा गीता काफले भनेको चाहिँ के अरे चाहिँ जग्गा पनि लगाएको छ, अब उसको टोइलेटसम्मको चाहिँ लिएर गएको छ। मेरैमा मोटामोटी चाहिँ के अरे चाहिँ 8-10 धुर जग्गा चाहिँ पुरै चाहिँ रोकटोक के गेबिङ वालदेखि लिएर सबै टाकटुक चाहिँ बगाएको छ। त्यहाँदेखि माथि थुप्रै छ, निशानेदेखि लिएर यहाँसम्म आउँदाखेरि धेरै नै चाहिँ क्षति भएको छ।
हो, मेरैमा भन्दाखेरि सरको पनि जग्गा लग्यो भन्नु हो?
आफ्नो मेरो पनि लगाएको छ, मेरो पनि लगाएको छ। अलि तलतिरपट्टि बहिनीको थियो त्यो पनि लिएर गयो। यी सबै गयो भने त कुन चाहिँ देउता रिसाएर यस्तो भएको थाहा छैन।
देउता भन्दा नि अब प्राकृतिक प्रकोप भन्छ यो।
अब यो यस्तै यो चाहिँ बर्खाका बेलामा बाढी पहिरो आउँछ स्वाभाविक हो, तर यसको नियन्त्रण गर्नलाई चाहिँ अब अहिले हाललाई तत्काललाई चाहिँ के अरे 50-30 पिस चाहिँ ग्याबिङ र ढुङ्गाको आवश्यकता रहेको छ। अब त्यही जोडजाम गर्ने तयारीमा छौँ।
के छ सर यो? ल, यसरी हाम्रो वडा अध्यक्षज्यू अनुगमनमा आइपुग्नु भएको छ। यो क्षेत्रमा यसरी यो बाढीले अलिकति क्षति गरेको अवस्था छ यो ठाउँमा।
अब त्यत्रो गाह्रो बिस मिनटबाट आएको त निशानै छैन भनेपछि अब के चाहिँ गर्ने?
नाम निशानै राखेन।
अब
तपाईँको त्यही वाल हो, तपाईँको यो जिरोमा आएको हेर्नुहोस् है।
हो,
अब त्यत्रो मिसिनरी वाल अब पल्टाउने भनेपछि तपाईँको कसरी हामीले त्यसले अब विश्वास गर्नु कहाँ विश्वासमा जाने, किन यही वाल हाम्रो जोडिएको हो यसमा है। पोहोर साल जति क्षति भयो त्यो क्षतिमा हामीले समेटेर त्यो गएको। अब सिर्फ हाम्रो भनेको तल्लो पुरानो लेयरदेखि तल्लोसम्ममा जोडिने समेत थियो। अब त्यति 2-3 मिटर बाँकी थियो। अब यो भइसकेपछि त्यसले गर्ने भन्ने समेत गरियो र अहिले गएर तपाईँको अब यता गर्ने सिधा त्यो पनि सिधा, अब तपाईँको तल्लो पुरानो वाल पनि तपाईँको त्यो तपाईँको पल्टाइ नै हाल्यो। यो भएपछि त तपाईँको त दसैँतिर त खोला सिधै मान्ने अवस्था भयो।
यो ठुलो बिल्डिङहरूलाई नि असर गरेछ नि त यहाँनिर होइन, गर्न खोज
यो तपाईँको ठुलो बिल्डिङहरू कति असर भनेको त आजको दिनभरि यो पानीले के हुने हो त्यो त अझै पनि टुङ्गा छैन। अब हामीले यो भनेको जेठको वर्ष आज 17 गतेको भेलोले यो गर्यो।
पहिल्यै वर्ष पहिल्यैचोटि हो।
हजुर, पहिले यो त सुझाव दियो है। अब हामी भदौ असोजसम्म, अब असार साउन भदौ असोजसम्म त बढी आउने जोखिम कुराहरू छ है। अब त्यतिखेर हामी चाहिँ कता यो छोडेर कि हिँड्नु पऱ्यो, कि त केही संरक्षण राज्यले गर्न सक्नु पऱ्यो है। हामीले जुन पनि मर्ने डरै छ, बाँच्नुले बाध्यतै छ। किनभने हामीले बाँच्नु यो भने हामीले त्यो जुन पोहोरको क्षतिले गर्दाखेरि हामीले यो धेरै कुरो हामी लागि परेका छौँ। जनसर्वसाधारण यति हामी साथीभाइ मान्छे काटेको, अब सबै कुराहरू तपाईँको धेरै कुराहरू क्षति भयो। अब हामीले यहाँसम्म लिएको यो अब ल्याइ पुऱ्यायो, त्यो बिचमा गरियो, अब पुरानोहरू पनि समेटेर जाने भन्ने इस्टिमेट गरेको अझै तपाईँको हजुरको मासतिर अझै बढेरै गयो। अब हेर्नु यहाँ बाँच्नु चाहिँ धेरै कुराहरू झन् के अरे बाँकी नै छ।
बाँकी यस मजाले लगाएको छ
हजुर हजुर।
यता काम सम्पन्न हुँदै गरेको सडक हो यो चाहिँ। यसरी काम सम्पन्न गर्नको लागि यसरी काम हुँदै रहेछ। काम हुँदै गरेको सडक नै यसरी।
केही आएको छैन, आफैले मागेको छ। गेबिङ पनि 30-32वटा गेबिङ बाँकी नै देऊ भनेर भनेको छ। बाँकी यदि दियो भने भदौ असोजको बजेटमा हाल्ने गरी दिने र ढुङ्गा पनि बाँकी नै ल्याएर चलाउने भन्ने हो।
ए त्यो अहिले माग्नुभएको छ।
अब माग्न चाहिँ मागेको छ, दिन्छन् दिँदैनन् थाहा छैन।
काम त गर्नु पर्यो।
काम त गर्नु पऱ्यो नि त, यो त जोगाउनै पऱ्यो, बसेर गर्नै पऱ्यो, नभए त स्थिति यस्तो छ। केही आएको छैन, आफैले मागेको छ। गेबिङ पनि 30-32वटा गेबिङ बाँकी नै देऊ भनेर भनेको छ। बाँकी यदि दियो भने भदौ असोजको बजेटमा हाल्ने गरी दिने र ढुङ्गा पनि बाँकी नै ल्याएर चलाउने भन्ने हो।
ए त्यो अहिले माग्नुभएको छ।
अब माग्न चाहिँ मागेको छ, दिन्छन् दिँदैनन् थाहा छैन।
काम त गर्नु पर्यो।
काम त गर्नु पऱ्यो नि त, यो त जोगाउनै पऱ्यो, बसेर गर्नै पऱ्यो, नभए त स्थिति यस्तो छ।
ल धरान 13 को यो बस्ती छेउमा चाहिँ यसरी यत्रो यत्रो भङ परेको अवस्था छ। यतातर्फ पनि झ्याप्पै लगेको अवस्था। ट्राफिक प्रहरी साथीहरू नि आउनु भएको छ। उहाँहरूले यसरी एकतर्फी रूपमा
आज शनिबार
बाटो प्रयोग भएर आउनुभयो दाजु। यो लेउतीमा त अब त्यहाँ त पुरै छ अरे, कुन बाटो आउनु?
हामी यो हाम्रो यो घन्टे भन्ने ठाउँमा चाहिँ पुरै यो रोड पुरै बगाएको रहेछ होइन।
हजुर हजुर हो हो।
त्यही भएर अब हामी चाहिँ जान सकेन, हामी भेलेटारसम्म पुगेर आयो।
ए यता पो फर्किनु भयो तपाईँहरू?
भेलेटारसम्म,
भनेपछि यताबाट,
भेलेटारबाट उता गाडी गएको छैन,
भनेपछि तपाईँहरू भेटारबाटै फर्किँदै हुनुहुन्छ?
भेलेटारबाट
ए अहिले यो तपाईँ फर्केको पो?
फर्केको भेलेटार बजारमा पुगेर फर्क्यो।
ओ यात्रुहरू तपाईँले लिएर आउनुभएको?
हजुर, जुन जुन गाडीले लग्यो त्यही त्यही गाडीबाट यात्रु त्यही गाडीमा रिटर्न आउनुपर्ने हुन्छ।
ओ
लगेर अलपत्र गर्नु भएन।
भएन।
जो जो धरान इटेरीबाट तराईबाट गाडी जान्छ उता साइड भेलेटारबाटै त्यही यात्रु लिएर आउनुपर्ने हुन्छ। ल ओके ल।
ल यसरी गाडीहरू फर्किराखेको अवस्था छ र यो सवारी साधन चाहिँ विशेष गरेर अब यो फर्केको अवस्था हो यो भेटारदेखि भन्ने उहाँले जानकारी दिनुभयो। बाटो एकदम अवरुद्ध भएर धरान लेउती सडक खण्डमा चाहिँ भेलेटार उताबाट आउनुभयो, चल्दैछ त्यो रोड?
सक्दैन सक्दैन।
हजुर, अनि कसरी आउनुभयो त? तम्मरबाट यता तर्नु पर्यो?
हामी वैकल्पिक बाटो रहेछ।
ए, अर्को वैकल्पिक बाटो।
हजुर, बाइक तर अप्ठ्यारो रहेछ त्यताबाट।
कति घन्टा लाग्यो त्यो अर्को वैकल्पिक मार्ग?
बाटो भुलेर हरायौँ पनि।
त्यो चाहिँ कच्ची रोड रहेछ, त्यो चाहिँ कच्ची रोड रहेछ।
2 घन्टा जति लाग्यो होला।
ओहो, भनेपछि त्यहाँ चाहिँ कस्तो छ तपाईँहरूले त देख्नुभयो होला,
त्यहाँ
पुरै रोडै भत्काएको छ,
अहिले गाडी आउने अवस्था रहेन
खोला बगिरहेको हुनाले अलिकति।
त्यो पुरै बिचमा चाहिँ झारी दिएछ त्यहाँ।
ल हुन्छ, धन्यवाद।
झुम्का जत्राबाट होइन, उहाँबाट अपरेटर आएर अनि यहाँ मेसिन निकाल्नु पऱ्यो। फेरि तेल हाम्रो बिराटरबाट आउनुपर्छ, डिभिजन हाम्रो सडक कार्यालय बिराटरले हेर्ने हो। अनि बिराटरबाट तेल आउँदाखेरि चाहिँ हामीलाई अलिकति त्यो तेल आउनलाई होइन, लोड गरेर पम्पबाट तेल लिएर आउँदाखेरि अलिकति टाइम लाग्यो हो। अनि त्यो भएर पनि हामीहरूले जे होस् थाहा पाएको, हामीले थाहा पाइसकेको 1 घन्टामा चाहिँ हामीले मेसिनलाई पुर्यायौँ।
एक घन्टामा आइपुग्दाखेरि धरान उपमहानगर
एक घन्टामा आइपुग्दाखेरि यहाँ धरान उपमहानगरपालिकाको चाहिँ मेसिन आएर सिङ्गल ट्र्याक खोलिसक्नु भएको थियो।
हजुर जेसिबी आएर
त्यस पछाडि हामी आएर अनिखेर हामीहरूले चाहिँ अनि यहाँ चाहिँ अनि पूर्ण रूपमा अहिले हामीहरूको काम भइरहेछ।
पूर्ण रूपमा।
अहिले हामीहरूले चाहिँ डबल ट्र्याक खोल्ने तयारीमा हामी गरिरहेछौँ। अब सिङ्गल ट्र्याक अहिले चलिराखेकै छ। अब हामी यसलाई डबलै दुई लाइनै गाडी चलाउने गरी डबल ट्र्याक हामी खोल्छौँ।
अब यो सँगै अब दैनिकै यो समस्या त अब बढ्दै जाने हो नि त।
होइन, यो अब बर्खाको बेला छ होइन, अब कतिखेर पानी आउँछ ठेगान हुँदैन।
हजुर,
तर एउटा मेसिन अब हामीहरूले पनि अब माथि जानकारी गराएर हाकिम साहबहरूलाई अब यहीँ हाम्रो सडक क्याम्प छ धरानमा, एउटा मेसिनलाई चाहिँ स्ट्यान्ड बाई यहाँ राख्ने कि भन्ने कुरा पनि छ। एकजना अपरेटर र एकजना मेसिन चाहिँ यहीँ भयो भने जतिखेर पनि आएर हामीहरूले यसले चाहिँ बाटोलाई सुचारू गर्न सक्छौँ। त्यो चाहिँ हामी अब डी साहबहरूसँग सल्लाह गरेर हामी इन्जिनियर साहबलाई सल्लाह गरेर हामी त्यो मिलाउँछौँ।
यो चाहिँ अति आवश्यक पनि देखियो होइन त?
होइन, यो त अति आवश्यक हो। अब यहाँ किनभने यो खरे खोला हो।
हो
अब यो चाहिँ अब वर्षामा चाहिँ पानीले अब सधैँभरि आइरहन्छ। पोहोर पनि यसले हामीहरूलाई पोहोर साल त म 11 बजे 12 बजे राति पनि मेसिन लिएर आएँ होइन, त्यसरी काम गरियो पोहोर साल।
हो,
अब यो साल पनि अब भर्खर वर्षा सुरु भएको छ। अब यसलाई चाहिँ हामीले सुचारू गर्नलाई हाम्रो प्रयास जारी छ। अब यसलाई अब 2-3 महिना बर्खा अहिले त मेन आउनै बाँकी छ। अब त्यसको लागि पनि हामीले मध्यनजर गरेर हामी गर्छौँ।
र सरको परिचय पनि भनिदिनु, सरको परिचय पनि भनिदिनु।
हजुर नमस्कार, म गणेश कोइराला, सडक डिभिजन कार्यालय विराटनगरको म चाहिँ यो इटहरी धरान भेटार हाइवे सुपरभाइजर हो।
यो कति बजी चाहिँ सरले चाल पाउनुभयो सर? यो
मैले यो चाहिँ बिहान 5 बजे मैले थाहा पाएँ।
थाहा पाउनुभयो यहाँ अवरुद्ध चाहिँ?
हजुर, अवरुद्ध चाहिँ बाटो अवरुद्ध भयो भन्ने कुरा जानकारी आयो।
हजुर,
अनि यहाँको हाम्रो नेत्र काफ्ले वडा अध्यक्षज्यू हुनुहुन्छ होइन, अनि उहाँले जानकारी गराउनु मलाई।
हो,
अनि यहाँ ट्राफिकको सरहरूले पनि फोन गर्नुभयो। मैले ट्राफिकको हाम्रो जिल्ला ट्राफिक कार्यालय धरानमा पनि मैले सम्पर्क गरेँ सरलाई। अनि त्यो भइसक्यो, उहाँहरूले बाटो चाहिँ अवरुद्ध छ, हामी त्यहाँ रुख अहिले दुई ठाउँ तिन ठाउँमा चाहिँ यहाँ रुख पनि लडेको थिए, बाटो बन्द थियो। अब माथि सरहरू पुग्नु भएको छैन, बाटोमा रुख काट्ने काम भइरहेछ भन्नुभयो। अनि लु त्यो रुख काटेर सिङ्गल ट्र्याक जसरी हुन्छ त्यो खोल्ने व्यवस्था चाहिँ मिलाइदिनु पर्ने भयो सर, म मेसिन लिएर आउँदैछु भनेको थिएँ मैले। अनि यता हाम्रो 13 नम्बर वार्डको वार्ड अध्यक्ष हाम्रो आदरणीय नेत्र काफ्लेज्यू र नगरपालिकाको होइन उपमेयर मेयर साहबहरूले यता उहाँहरूको पहलमा चाहिँ अनि नगरपालिकाको जेसिबी पठाइदिनु भएछ।
डोजर आइपुग्यो।
अनि त्यो उता नगरपालिकाको डोजर जेसिबी आएर अनि त्यहाँको लोडरले त्यो यहाँको सिङ्गल ट्र्याक खोल्ने काम गरिदिनु भयो उहाँले। उहाँले सिङ्गल ट्र्याक खोलिसक्दाखेरि हाम्रो पनि मेसिन आइपुग्यो। त्यस पछाडि हामीले अहिले चाहिँ अब यो डबल ट्र्याक खोल्ने तयारी गरिरहेछौँ, हामी अहिले खोलिरहेछौँ हामीले। अब हामी यसलाई जति सक्छौँ यो चाहिँ अब यसलाई दुईतिर तिनी गाडी सुचारू गर्नको लागि हामी चाहिँ प्रयत्न छौँ।
जस्तो 3 बजीदेखि 2 बजीदेखि नै जाम थियो भन्ने पनि सुनियो यहाँ स्थानीयको भनाइअनुसार।
अहिले 3 बजी तपाईँको राति अब पानी कति बजी पऱ्यो त्यो त जानकारी भएन। हिजो हामी सबै हाम्रो चाहिँ डिभिजन प्रमुख हाम्रो डी साहब होइन, अनि म हाम्रो इन्जिनियर साहबहरू लगायत सबैजना हाम्रो टिमै आएर सबै यहाँ निरीक्षण गरेर होइन हाम्रो चाहिँ माथितिर ग्याबिन जालीको काम भइरहेको थियो।
राति 11 बजीदेखि परेको पानी त। हजुर,
यहाँ पुल मुनि पनि ग्याबिन जाली लाउने काम बाँकी छ, त्यहाँ लाउनु पर्नेछ यसको पुलको संरक्षणको लागि। अनि त्यो भएकाले हामीहरूले अनि सबै हेरेरै अनुगमन गरेर गएको।
राति कति बजे पानी आयो त्यो चाहिँ अब थाहा भएन। इटरीमा त पानी नै परेन, अहिले बिहान पानी हल्का सारेर परेको थियो।
हो
अब यहाँ चाहिँ राति नै पानी परेर अनि राति नै पहिरो गयो भन्ने चाहिँ बिहान यहीँ आएर मात्रै थाहा पाएको मैले। 5 बजे चाहिँ मलाई जानकारी आएको थियो बाटो बन्द छ भनेर।
हो, लेउती र धरान सडक खण्ड भनौँ न, यो पनि अवरुद्ध छ भन्ने सुनिन्छ माथि होइन सर?
लेउती त्यो एउटा त्यो उसमा चाहिँ त्यहाँ धनकुटामा मैले सम्पर्क गरेको थिएँ एकजना स्टाफलाई, त्यहाँ चाहिँ पुरै पिचै बगाएको छ भन्ने कुरा आएको थियो होइन।
कस्तो अवस्था त्यो बुझ्नु भएको छ सर? हजुर, पुरै बाटै बगाएको छ।
त्यो चाहिँ हाम्रो फेरि हाम्रो चाहिँ यो हामीहरूले हेर्ने दुईवटा जिल्ला सुनसरी र मोरङ हो, अनि भेटारदेखि उतापट्टि फेरि धनकुटाको पर्छ, त्यो चाहिँ धनकुटा डिभिजनले हेर्नुहुन्छ होइन।
हो हजुर,
त्यहाँ चाहिँ वास्तविक के भएको त्यो चाहिँ अब अहिले पुरै हामीलाई चाहिँ जानकारी आएको छैन। एउटा भिडियो देखेको थिएँ मैले, पुरै बाटोमा पानी बगिराखेको भिडियो चाहिँ यस्तै खोलो बगिरहेको चाहिँ भिडियो आएको थियो।
हो,
त्यो चाहिँ त्यहाँ पनि निकै क्षति भएको छ भन्ने जानकारी चाहिँ अब त्यो सुन्नमा आएको छ। त्यो चाहिँ के हो वास्तविकता त्यो चाहिँ हामीलाई त्यति जानकारी आइसकेको छैन।
हवस् सर, हुन्छ, धन्यवाद।
हवस् सर।
र यो चाहिँ एकतर्फी सञ्चालनमा आइसकेको हो र दुईतर्फी सञ्चालनमा ल्याउने तयारीका साथ यो काम भइरहेको हो। र यो दुईतर्फी सञ्चालनको लागि यसरी सडक विभागको जेसिबी अहिले चलिरहेको छ। र यो निशाने खोला हाम्रो धरानको खानेपानी मुहान क्षेत्र को लागि जानुभएको रहेछ उहाँहरू।
तर्फी रूपमा सञ्चालनमा आइसकेको छ र अब दुईतर्फी सञ्चालनको लागि अझै यो माटो पन्साउनु पर्ने, यो ढुङ्गा पन्साउनु पर्ने अवस्था छ। सडक खण्डमा चाहिँ ठाउँ ठाउँमा यसरी सानसानो भए पनि पहिरोहरू गएको अवस्था पनि छ। आजकै बाढीको वितण्डा रहेछ यो चाहिँ। बिजुलीको पोलहरू यसरी फकफकी नै पारेछ। यो कति ठाउँ चाहिँ लडाएको रहेछ हजुर यो बिजुलीको पोल?
जम्मा यहाँ छवटा होला, त्यो बगर बोटतिर कता।
हजुर, ओहो, भकभकी नै लडाएको अवस्था यसरी बिजुलीको पोल समेत। र यहाँ अर्को पनि जेसिबी आउँदैछ। र यो रुख लडेर चाहिँ यसले निकै बेर चाहिँ नि सडक अवरुद्ध गरेको थियो, निकै घन्टा यसले चाहिँ सडक अवरुद्ध गरेको थियो भन्ने जानकारी आयो। र यो रुखले पनि यहाँनिर सडक अवरुद्ध गरेछ र यसपछि यो पन्साउने काम गरिएछ। ओहो, यहाँ पो ठुलो क्षति पुर्याएछ त। ओहो, ल यहाँ पो ठुलो क्षति पुर्याएको छ, यत्रो झ्याप्पैसँगले लगेको अवस्था। र यहाँ हाम्रो वडाध्यक्ष अनुगमनका लागि आइराख्नु भएको छ। ल भाङ परेर पुरै
लग्यो अब आमा कराएर भन्नुहुन्छ, अब त्यस्तै हुन्छ, कसले के गर्नु त, गरज छ लानो पनि फेरि उता त रिङ गाडेको थियो, रिङ सिङ सबै तल पुर्याएछ, टुक्रो घर मात्रै छ, एकपट्टि त्यो भान्सा चाहिँ चर्केछ। अब यत्तिकै पानी आयो भने घरै टुक्रिने हुन्छ। हो, तपाईँहरू पनि त्यहाँनिर उता माथिल्लोपट्टि घर बसेकोमा 10 धुरभन्दा माथि लगेछ, तलको त अब टोइलेटको रिङ सिङ सबै हिँडाइदियो।
यो काम हुँदै गरेको वाल नै यसरी लडाएको भन्ने वडाध्यक्षले जानकारी दिनुभयो, यतातर्फ लडाएको भनेर।
हामीले बनाउनु भन्दा पनि अब बनाउनुको अर्थ के भयो र? अब सब कुरो मलजल जम्मा गरिन्छ, झन् सबै लागि परिन्छ। तर अब एकछिनमा बनायो, एकछिनमा लागि परेपछि हुनै छैन। एकछिनमा खोला बढेर आउँछ, मान्छे बगेर लाने हो कि
प्राविधिकलाई बोलो भने
त्यो समस्याको समाधान गर्ने गाह्रो नै भयो क्या सर।
र यसरी हाम्रो वडाध्यक्षज्यू यहाँनिर अनुगमनमा पनि आउनु भएको छ।
होइन, अहिले यो केबिन भएको, यो केबिन भर्नुपर्छ, यहाँ दुई लेयर गरेर त्यो केबिन भर्नुपर्छ कि क्याबिन भएको चाहिँ कसरी भर्नु? अब तपाईँको त्यो यसलाई चलाउनै परेन, त्यो यही फेरि उसको गरमलाई भराउनु पर्छ। होइन, ढुङ्गा त अहिले म तपाईँको जसुकै भने जसुकै झारिदिइहाल्छु होइन।
बनाइदियो।
अर्को जग्गामा त्यसो
जग्गाबाट त्यो गर्नु मिल्दैन। त्यो ममताको अगाडिको पनि के भनेदेखि त्यत्रो खल्ट बनिसक्यो, मुनि
माछा नि।
ग्याबिङको ढुङ्गा आयो भने हामी आफै भर्छु भन्ने
सब सुरुङ हानिसक्यो। अनि गाडी लोड गाडी आउनु पर्ने, अर्काको केबिन तयार गरेको ठाउँमा भत्काएर ल्याउनु मिल्छ?
होइन हौ, त्यताबाट चाहिँ ल्याउनु भनेको नि।
ढोकाएर गयो भने त्यहाँ आयो भने हामी आफै भर्छु भन्ने।
ऊ के अरे अहिले नयाँ बनाएको छ नि।
एकछिन घन्टाङ्ग घर हो। म त कहाँ के गर भनेर गरेर उठेर गएको त मेरो त्यो खनिको रुख यत्रो थियो, खनिको रुख त्यो लगाएको वाल साल त त्यो बगाने बिरुवा रोपेको थियो आमा, यत्र यत्र भएको थियो सबै सब खाराखुरो पारेको।
त्यो पछाडिको जम्मै लग्यो।
आमा उठेर अब के गर्नु त मैले यसो काम सकिँदैन हो बेला 300 बोरा सिमेन्ट यहाँ 200 बोरा तल गएर यतापट्टि जोडिन्छ भनेर सपना देखेको। अब माग्न पनि त्यही तरिकाले ठ्याक्क 50-50 गर्दै लिएर आउने, किन बेकारमा त्यो गर्ने भनेर चाहिँ उ गरेको।
जोडिने पनि हो, सकिएन नि अनि
अब भएन। यहाँ ग्याबिङ कतिवटा छ, यो अहिले 4-5वटा 6-7वटा कति छ, यो भरिदिउँ। यहाँ यति भरिसकेपछि अलिकति बाटो लाग्छ, ग्याबिङ अलिकति मागेको छ, दिन्छ कि दिँदैन थाहा छैन। दियो भने लक्ष्मीलाई भनेर ढुङ्गा चाहिँ 10 टिपर यहाँ तुई तुई झारिदिनु पर्यो।
त्यो पऱ्यो यतैबाट झार्नु पारीबाट, त्यो त पारी पारी यहीँ आउँछ, यहाँसम्म आउँछ।
त्यही ल्याउनु पर्ला। अब कतासम्म आउँछ ल टिपर, फेरि कता नखायो भने त फेरि अर्को टेन्सन हुन्छ।
अनि यताबाट यो कहाँबाट आउँछ हौ? माथि त्यो सुषमा के अरे अगाडिको त्यो भौडी त्यसो छ,
यताबाट उल्टा त्यो भौडी माथिबाट सिमेन्ट निकाल्दा भइहाल्छ।
त्यो के अरे ढुङ्गा जति सबै खाराखुरुक लगाएछ त, माथिको
लाने जति लान्छ लैजान्छ।
कहीँ के यहाँ कम्ती ढुङ्गा थियो यहाँ।
पनि एउटा छैन।
आज चाहिँ जेसिबी खोजेर ल्याएर वारिपारी पुरेर त्यहाँ ब्रेक वाल हाल्ने भनेर ठेकदारसँग 15 बोरा सिमेन्ट पनि मागिसकेको छ। एक ट्र्याक्टर बालु पनि मागेको छैन।